हामी जाँदैछौँ आज दादाहरूलाई भेट्नुको लागि बेसानगर। हामी चाहिँ चेन्नई आएको पनि एक महिना भइसकेको छ। अनि मेरो बहिनी छ मेरो साथमा। हामी कहाँ जाँदैछौँ बहिनी भन्दा दुई शब्द।
बेसनगर।
बेसानमा कस्तो लाग्दैछ? कति वर्ष बाद चाहिँ आज जाँदैछु भन्दा त?
1.5 वर्ष, 1.5 वर्ष बादमा होला हौ।
1.5 वर्ष बादमा बहिनी चाहिँ विवाह गरेर फेरि पनि चेन्नईमा ब्याक भएको छ। हेर्दै गर्नुहोला। फाइनली हामी चाहिँ बेसानगरमा पनि आइपुगिसकेका छौँ। यो चाहिँ हो बेसानगर बिच। हामी चाहिँ आइसकेका छौँ। धेरै समयपछि हामी चाहिँ बेसानगर आएका छौँ। हामी चाहिँ भाडा कलोनीमा बस्ने अलिक टाढा परेको कारणले गर्दा मेरो दादा पनि आउनुहुँदैछ। मनिषे, how you feel?
I'm so happy today
दादा पनि आउनुहुँदैछ। मेरो दादा पनि आएको
because we are going to meet her brother also.
Yes.
Long time after.
Yes. यहाँनिर आइसक्रिम खान लागिरहेको छौँ। अनि मनिषाले चाहिँ खाँदैछ। कस्तो लाग्यो? दामी छ, मिठो। यो चाहिँ मेरो।
Cheers.
Wow. यहाँ दादालाई पर्खिरहेका छौँ। दादा चाहिँ आउनुहुँदैछ अरे बाटोमा। अब कति बेला आइपुग्नुहुन्छ थाहा छैन। हामी चाहिँ दादालाई वेट गरिरहेका छौँ। वरिपरिको नजारा चाहिँ यस्तो छ। हाम्रो दादा चाहिँ ऊ पर आउनुहुँदैछ, मस्किँदै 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 आउनुहुँदैछ।
अलिक छोरा जस्तो हिँड्नु न हौ।
लाज। दादा चाहिँ आउनुहुँदो रहेछ। मेरो दादा चाहिँ ए नमस्ते गरेको अरे मनुष्यले चाहिँ। ए सानो दादा क्या ह्यान्डसम दिएको। के हो नि, दाजु बहिनीको त मिलेछ त। अनि दादा कहाँ हिँडेको तपाईँ?
म कहाँ हिँड्नु यस्तो।
चाहिँ हाम्रो दादा पनि आइसक्नु भएको छ।
फाइनली।
फाइनली अब हामी बिचतिर हामी घुम्न जाँदैछौँ। हेर्दै गर्नुहोला। हाम्रो सानो दादा यस्तो, मेरो साइला दादा है, मेरो साइला दादा चाहिँ है, हेर्नु यस्तो ह्यान्डसम हुनुहुन्छ मेरो दादा चाहिँ।
दादाको र मेरो ड्रेसअप कस्तो मिलेछ हेर्नु। म पनि बहिनी भन्नु न हौ यसो चिनाउ।
यो चाहिँ मेरो बुइनी हो, मेरो बुइनी, मेरो साइला दादा, म कान्छी बुइनी,
अनि
मेरो साइला मामाको छोरी बहिनी,
मेरो साइला मामाको छोरी बुइनी।
साइला दादा अनि साइला मामाको छोरी बहिनी।
अनि हामी चाहिँ जाँदैछौँ अब यहाँनिर। यहाँनिर पर चाहिँ त्यहाँ खेल्ने ठाउँहरू, गेमहरू खेल्ने ठाउँ छ।
कहिले होला के अरे टाढा भयो।
अहिले चाहिँ यहाँनिर के भन्छ, यहाँनिर चाहिँ अब बेलुका भएपछि मात्रै यो सबै खुल्ला हुन्छ। त्यही भएर अहिले चाहिँ यहाँनिर चाहिँ सबै दोकानहरू खोलेको छैन।
के गरेर घट्नु भएको छ?
रात परेपछि चाहिँ एकदमै राम्रो देखिन्छ यहाँको नजाराहरू चाहिँ।
एक साइड
तपाईँहरू हेर्दै गर्नुहोस्, हामी जाँदैछौँ। फाइनली हामी बेसानगर बिचमा आइसकेका छौँ। हाम्रो दादा र बहिनी पुरा गफ भइरहेछ, किनभने धेरै समयपछि भेट भएको नि त।
यता झुला लानु प्यारिस त्यस्तो
के भन्नुहुन्छ हाम्रो दादा?
ए त्यो के भन्नु पर्ने।
नराम्रो त बोल्नु हुँदैन, सबै कुरा राम्रै हो। र बहिनी के अरे, बहिनी र दादा चाहिँ उहाँनिर पुरा फोटोमा उयो गर्दैछन् दुईजना, के के भन्दैछन् कोनी। फोटो खिच्नु भिडियो गर्नु लगाएर मलाई दिक्कै लगाइसकिसक्छ यिनीहरू। अनि के गरेको तपाईँहरू चाहिँ? आम्मामामामामा, सकिएन, लु आउनु यता। म भिडियो गर्नु लगाएर मलाई दिक्कै लगाइसक्नु भइसक्यो। आम्मामा, हेर्नुहोस् यहाँ, वा यस्तो दामी देखिरहेछ। वाह, रमाइलो, यस्तो मिठो हावा चल्दैछ।
कपालै उडाएको छ त हौ।
मेरो त कस्तो कपाल उडाएर यस्तो बनाइदियो। तर धेरै रमाइलो भयो आज मेरो दादालाई धेरै महिना बादमा भेट्न पाएँ म, धेरै खुसी छु। हामी पनि धेरै टाढाबाट आयौँ, दादा पनि हामीलाई भेट्न धेरै टाढाबाट आउनुभयो। अन्त एकदमै रमाइलो। दादा कस्तो लाग्दैछ तपाईँलाई?
एकदम दामी,
कस्तो लाग्यो फोटो भिडियो गरेर?
राम्रो राम्रो।
फोटो टन्नै खिच्नुभयो? हेर्नुहोस् यहाँनिर, भन्नु न,
दारा सबै देखिन्छ दारा।
मेरो स्टिलको दाँत देखिन्छ भन्नु चाहिँ दादाले, तै पनि केही छैन, बनिँदैछ। बुइनी मेरो जुराब फुस्केर यहाँनिर लगाइदिँदैछ। साह्रो माया गर्छ कि मेरो बुइनीले मलाई नि, गाह्रो छ हौ।
हाल्ने नि यसले फेरि।
के अरे दादा?
यो
दादा आज के खुवाउने तपाईँलाई हामीलाई? के खुवाउने?
हामी प्रत्येक खुवाएको भिडियो गर्ने छौँ गाइजहरू क्या।
खोइ अब के खुवाउँछ बहिनीहरूले अब हेरौँ।
ला अब के गर्ने, हामी जाने कि के गर्ने?
कहाँ जाने हौ,
अब आफ्नो
अब हामी जाने कि के गर्ने? अब
कहाँ जाने अरू बेलुकाखेरि पो जाने, दसैँ गर्ने छ भर्खर त
इन्जोय पनि धेरै भयो। आमामा तपाईँहरूलाई मैले अझै भिडियोहरू देखाउन सकिनँ, यति दिक्क लगाउनु भयो मलाई भिडियो गर्नु लगाएर। हामी चाहिँ यहाँनिर खाँदैछौँ। दादा खानु नि खानु, किन शर्माएको मेरो दादा? खाएँ खाएँ। ए दाजु बहिनीको माया हेर न फेरि यहाँ खतरा छ फेरि। ए मनुष्यको त खाने स्टाइलै फरक क्या। दादा खानु नि खानु खानु, नलजाउनु के। कति हाँसु नि प्रभु। धन्यवाद दाजु बहिनीहरूको दिदी बहिनीहरूको माया यस्तो हुन्छ।
यसरी हौ सक्नु आँटिसक्यो।
हामी चाहिँ यहाँनिर अक्टोपस खाँदैछौँ। अक्टोपस खै के खालको अक्टोपस हो नि यो, मान्छेले खाँदैछ यहाँनिर। मनुष्यले चाहिँ के खाने रे बहिनी? गोला खाने रे। यहाँनिर गोला बनिँदैछ। हाम्रो दादा पनि यहाँ गोला खानको लागि हेर्नु हुँदैछ यहाँ। मनुष्यले चाहिँ के गर्यो मान्छे?
गोला
गोला खाँदैछ। मिठो भयो खतरा। कति खान्छ यसले, के के खान्छ, जे दिएको त्यही खान्छु भन्छ। ज्यान पनि त हेर्नुहोस् गाइस, खाएकै छ ज्यान चाहिँ यसको। चाहिँ हामी बेसानगरबाट पनि हामी जाँदैछौँ, मेरो दादा बहिनी हामी चाहिँ जाँदैछौँ। अब हामी चाहिँ अब अहिले चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि हामी भाइको होटलमा जान्छौँ भाइलाई भेट्नुको लागि। धेरै भयो भाइलाई पनि भेट नभएको, अनि देखाउने छौँ हामी, तपाईँहरू हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँ भाइ भएको ठाउँमा भाइले चाहिँ यहाँनिर काम गर्दो रहेछ। अनि हामी आइसकेको छौँ, भाइलाई हामी फोन लगाउँदैछौँ कहाँनिर छ। एकदमै राम्रो छ यहाँनिर चाहिँ, यहाँको दृश्यहरू नाइटमा चाहिँ एकदमै रमाइलो देख्छ यहाँनिर। यहाँनिर काम गर्दो रहेछ, त्यसलाई चाहिँ हामीले देखिसकेका छौँ, तर त्यसले चाहिँ हामीलाई देखेको छैन। यहाँनिर छ हौ भाइ चाहिँ यहाँ छ हौ, त्यसले हामीलाई चेखेको चाहिँ छैन। ए बल्ल देख्यो, बिजी रहेछ नि त हौ पुरा। लु है, हामी त आज सरप्राइज, हामी सरप्राइज दिन आएको, हामी सरप्राइज भयौँ। यहाँ त मनोज दादाहरू, मेरो माइला दादा पहेँलो टी सर्ट लगाउने सबैजना यिनीहरू हुनुहुँदो रहेछ। हामीले सरप्राइज भयौँ यहाँनिर। तँलाई थाहा छ मरिची, हामीलाई चाहिँ यहाँ रोहितले बोलाएको थियो, भाइले बोलाएको थियो यहाँनिर। हामी आएको थियौँ। यहाँ त मेरो माइला दादा पनि, यहाँ दादाहरू छोरा सबैजना यहीँ पो रहेछन्। ए छाउरो भाइ आइपुग्यो है, सबैजना यहीँ रहेछन् कानको। ए कस्तो लाग्यो तँलाई हामीलाई देखेर भन्छ?
मैले चिनिहालेँ तँलाई।
ए छारो भाइ चाहिँ एकदमै
टोपी लाएर हेर्नु न बाल्दाखेरि
सबैजनामा हुनुहुँदो रहेछ ऊ पर माइला दादा
माला दादा, मेरो माला दादा यहाँनिर एकदमै धेरै खुसी छ सबैजनासँग भेट भएर।
फाइन लाग्यो क्या म अब।
मनुष्य कस्तो लाग्दैछ अन्त?
एकदम खुसी।
एकदम
बिहान बेलुका एक्सर्साइज हान्छु कहिले काहीँ खाना
नसोधिने नसोधिने
मेरो साइला दादा ऊ पर चाहिँ मेरो माला दादा पनि यतै हुनुहुँदो रहेछ। यहाँनिर आएको छौँ। यहाँ मेरो माइला दादा, माला दादा हेर्नु, मेरो माला दादा, उहाँ चाहिँ साइला, ऊ चाहिँ माइला, एउटै खुन हो हाम्रो।
उयो
आज त सबैजनासँग भेट्दाखेरि एकदमै खुसी लाग्यो। यो पनि खुनै हो,
खुन होइन रहेछु
खुनै हो यो, झन् अहिले रसाइलीको। माला त कस्तो लागिरहेछ भन्नु त? माइला दादा कस्तो लाग्दैछ भन्नु त?
मलाई त ठिकै लाग्दैछ।
म खुन होइन, म पानी रहेछु।
तपाईँलाई खुसी कस्तो लाग्दैछ भन्नु न दुई शब्द।
सबैजना आया, सबैजनाको छेउमा
कस्तो लाग्यो अहिले?
सबैजना भेटेर कस्तो लाग्यो?
अहिले खुसी लाग्यो नि एकदम।
के किन खुसी लाग्यो?
Very happy.
Very happy English. हाम्रो दादाको इङ्ग्लिस पनि खत्रै छ, एकदमै खुसी छौँ हामी।
म त सेम फुपा।
दुईजना चाहिँ हेर त, दुईजना दाजुभाइ साइला माइला जाँदैछ दुईजनाको। कम त ह्यान्डसम ह्यान्डसम छैनन् हौ मेरो दादाहरू त। बहिनी पनि यस्तो ब्युटिफुल छे, डन्डीफोर कोट्याउँदैछ। एस यता झन् पुरा ह्यान्डसम मेरो भाइ। सबैजनालाई भेटेर त कस्तो खुसी लाग्यो हौ मलाई त। यो चाहिँ एक नम्बरको चिप्ले छ, एक नम्बरको चिप्ले।
हो त हो, तर
के के ल्याउँछन् थाहा छैन हाम्रो भाइ दादाहरू सबैजना यहाँनिर के के ल्याउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। यिनीहरूको होटल चाहिँ यहाँनिर रहेछ। सुरुवात चाहिँ कफीबाट हुँदैछ। अब हामी कफी खानेछौँ सबैभन्दा पहिला चाहिँ। छोरा पनि आइपुगेछ है यहाँनिर। छोरा यहाँ आइज न, यहाँ आइज न, यहाँ बस्न, यहाँ बस्न।
ल
ए तपाईँलाई भेटिसकेको छु, कस्तो लाग्यो तपाईँ हामीलाई भेटेर भन्दा?
ए राम्रो लाग्यो।
राम्रो राम्रो रहेछ, राम्रो घरको याद आएको छैन?
बिजी म्यान नि अब कस्तो बिजी यिनीहरूलाई त यिनीहरूलाई थाहा भयो नि अब।
घरको याद आएको छैन अरे। यो चाहिँ मेरो छोरा अस्ति भर्खर हामीसँगै आएको, अस्ति तपाईँहरूले भिडियोमा देख्नुभयो होला।
कति बिजी रहेछ
मेरो भाइको छोराको चाहिँ अहिले ब्रेक भएको थियो, भर्खर आइपुग्यो।
म यो खाएर आउनु।
एकदमै ह्यान्डसम भएछ चेन्नई आएर त। चाहिँ ल्याइदिँदैछ अर्डर, मोमो ल्याइदिँदैछ।
ल्याउनु ल हस्।
हस् thank you छोरो। हाम्रो छोरोले चाहिँ हामीलाई मोमो ल्याइदिएछ। यहाँ आयो, यहाँ भाइले ल्याइदिएको, हाम्रो भाइले यहाँनिर मेरो भाइले एकदमै दिदी दादाहरूको लागि एकदम varieties.
प्लेट
Thank you, thank you, thank you.
अर्को अझै अर्को आउँदैछ ल।
हामी चाहिँ यहाँ मोमो खाँदैछौँ यहाँनिर। मान्छेले मोमो खाँदैछ।
हजुर,
यो खानु ल्याउनु त। यो भेना राख्दैन अब।
पनि आइसकेको छ हाम्रो।
ल म ल
अझै अरू पनि आउँदैछ कि छैन?
अर्कै अर्कै अनि अर्कै
यति नै हो, यति नै हो।
कस्तो यति अर्को
ल धन्यवाद। हामी यति ल हामीलाई अब अर्को पनि ल्याइदिएछ भाइले, पुगेन भने चाहिँ लिएर उयो गर्नु भनेको छ हामीलाई।
यो खाइसक्नु पुगेन भने म छु।
यो प्लेट कसको अहिले ल्याएको प्लेट हो?
एकदमै अब हाम्रो चाहिँ खानुको लागि सुरुवात भइसकेको छ।
यो
मनिषाले सुरु पनि गरिसकेको छ यहाँनिर।
नुडल्स लिएर आउनु न।
तातो हौ। हामी चाहिँ आज भाइकोमा आएको एकदमै इन्जोय गरिरहेको छौँ। हामी चाहिँ खाना चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, भाइले हामीलाई यहाँ खाना एकदमै भेराइटी छ। हामी चाहिँ खाना इन्जोय गरेर तपाईँहरूले हेरेर इन्जोय गर्नु होला।
मजाले मजाले भाषण ठोक्नु ल।
दादा तपाईँ भनिदिनु कस्तो लाग्यो?
मजाले भाषण ठोक्नु कि मैले उहाँभित्र युट्युबर भनेको छु है। ल ल युट्युबर हो भन्दैछु, मेरो बेइज्जत चाहिँ नहोस् है ल। युट्युबर भनेर खोकेर आएको छु, मेरो दिदी उहाँ चाहिँ युट्युबर हो भनेर आएको छु।
धन्यवाद। मनिषा पनि के
आज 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 यसो यहाँ आज हलुका छुट्टीमा, आज हलुका छुट्टी भाइको होटेलमा आएर रमाइलो गरेको छु हो। अब यो दाजु भाइ भान्जा भाइहरूसँग बसेर खाँदा एकदम बहिनीकोमा बसेको छु।
ए हाम्रो माललाई नाकै भित्र अरे दुईपट्टि खुल्ला आएको नाक के
भन्नु तर कस्तो लाग्यो भनेर।
मिठो लाग्यो।
मिठो लाग्यो सकियो।
पछि खाऊँ न अनि कुरा गर्नु। कस्तो भयो राति बादमा
यो पनि आइमै भयो नि अब सिन्दुर लायो आइमै भइहाल्यो।
छुट्याउँदै एकदमै मिठो एकछिनमा भन्छु, अलिक परबाट गर्नु हौ भाइ।
म आइमै होइन है म त
नानी चाहिँ यहाँ चाहिँ एकदमै खाना चाहिँ मिठो पाउनुहुन्छ। तपाईँहरू यदि चेन्नईमा हुनुहुन्छ भने चाहिँ, यो के अरे भाइ यहाँको एड्रेस?
डेभिड मोमो।
यहाँनिर तपाईँहरू आउनुहोस्, यहाँनिर एकदमै मिठो मोमोहरू पाउँछ। अनि यहाँ सबै नेपाली तपाईँलाई जे भन्नु त्यो एकदम मिठो छ। तपाईँहरू यहाँ आएर तपाईँहरू खाना इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरू यदि चेन्नईमा हुनुहुन्छ भने।
ल त्यो प्लेट बोकेर हिँड्नु न उता अगाडि सेभ हेर इन्टरभ्यूमा बात गर्नु।
धन्यवाद।
प्लेट बोकेर हिँड्नु ल उहाँ।
भयो, धन्यवाद। मालदादाले खाना इन्जोय गरिरहनु भएको छ। मेरो मालदादा पनि यहीँनिर काम गर्नुहुन्छ। यो खानाहरू चाहिँ मेरो मालदादाले बनाउनु भएको र एकदमै मिठो छ, एकदमै मिठो। दादा के भयो, के भयो?
मेरो लाग्यो।
ए सानो दादा खतरा मिठो। सानो दादा हौ, मेरो दादा पनि होटलमै काम गर्नुहुन्छ। अन्त दादा चाहिँ जहिले अरूलाई अरूलाई बनाएर दिँदा दिँदा आज चाहिँ आएर खाँदा एकदमै रमाइलो भयो भनेर उहाँले एकदमै आफ्नो खुसियाली बाँड्नु हुँदैछ कि कसो दादा? ठिकै हो है। मणि चाहिँ यो खाना खाइसक्नुपर्छ है।
मगाइसकेँ अब त।
ला अगाइसक्यो अरे।
प्याकिङ गरेर लिएर जानु पर्छ।
अब चाहिँ हाम्रो टर्न आयो आइसक्रिम।
ए भित्र सक्नु सक्नु होइन, सक्नु
सानो त आइसक्रिम यस्तो गर्नु त गर्नु मनीषी। अब चाहिँ आइसक्रिम पनि धरहरा जस्तो छ। खानु त दादा, पो खानु न, परबाट खाँदा पनि हुने खालको रहेछ। क्रिसमस ट्री जस्तै लाग्यो मलाई यो आइसक्रिम त। माला त
म त
खानु न दादा, हेर्नु दादा, खानु न।
हाम्रो पुरानो सेफ पाइदिएर म्यानेजर सेफ, नमस्कार सेफ, के भन्न चाहनुहुन्छ? जनता जान्नु चाहन्छ।
बा बा बा
मेरो बारेमा केही तारिफ हाल्न चाहनुहुन्छ?
म
होस् ल होस्। त्यस्तो हुँदैन, नो एलाउड, नो एलाउड, allowed छैन ल।
मेरो छोरा यसलाई चाहिँ क्यामेरामा आउनुको लागि अलिक मन पराउँदैन, त्यही भएर नि। हाम्रो दादाले आइसक्रिम पनि त्यो नाक जत्रो आइसक्रिम त्यो के भन्छ काठमाडौँको नौ तले धरहरा जस्तै थियो, सक्नुभयो। अब चाहिँ मनुष्यले खाँदैछ बिचरा, कोसिस गर्दैछ। नि मेरो माइला दादा साह्रो खुसी। ऊ फ्लाइट पनि जाँदैछु त्यो। एकदमै भाइकोमा आएर मजाले हामीले खायौँ पनि, भुँडी पनि डम्मै। डिनर पनि आज हाम्रो यहीँ भयो। हामीले सबै खाइसकेर अब हामी चाहिँ गएको। हेर्नुहोस् यहाँनिर एकदमै रमाइलो छ। यो त चेन्नईको के पो दादा यहाँलाई गिन्टीमा चाहिँ यहाँनिर एउटा ठुलो एउटा ब्रिजहरू पुरा बेसी छ, त्यसको मुनिबाट हो यहाँनिर चाहिँ। अनि एकदमै मिठो खानाहरू पाउँदो रहेछ यहाँनिर, मोमोहरू, फ्राइड राइसहरू, धेरै आइटम्सहरू। हेर्नुहोस् एकदमै राम्रो छ। हाम्रो भाइले चाहिँ एकदमै राम्रोसँग आज हामीलाई मेजबान गरेको छ है। हामीले एकदमै इन्जोय गऱ्यौँ आज दिनभरि। हेर्नुहोस् यहाँनिर यस्तो दामी छ यहाँनिर, माथिबाट चाहिँ गाडीहरू कुदिरहेको छ यहाँनिर। हेर्नुहोस् वा।